गुड मर्निङ साथीहरू, आज पनि सधैँ चाहिँ हजुरहरूलाई मोटी दिदीको च्यानलमा स्वागत छ। आज चाहिँ शनिबारको दिन, छिट्टै उठेर अघि कति 5:30 बजेतिर उठेको, उठेर अनि त्यहाँबाट अनि अब अलिअलि नुहाइधुवाइ गरेर कपाल चाहिँ म जहिले पनि अचेल जाडो महिनाभरि दिउँसै नुहाउँछु क्या, दिउँसो अलिक तातो हुन्छ है, यति बेला त कपाल नुहाउनै मन लाग्दैन। अनि कपालमा त तातो पानी तताएर नुहाउँदा पनि अब कपाल एकदम झर्ने झ्याक्राक्क हुने जस्तो हुन्छ। त्यही भएर म त जिउ चाहिँ कपाल चाहिँ अघिल्लो दिन दिउँसै नुहाउँछु। अनि त्यहाँबाट अनि बिहानै उठेर चाहिँ अनि जिउ नुहाइदिन्छु क्या स्वाट्ट। अनि सबै नुहाइधुवाइ अनि धोइधाइ सबै काम सिद्धिएर अब चाहिँ अनि अब पूजाआजातिर लाग्नु पर्यो साथीहरू। आज शनिबारको दिन सम्पूर्ण देवी देवतालाई एकदम आशीर्वाद माग्नु पर्ने छ। शनिबारको दिन सबै देवताहरू एकदम प्रसन्न भएर आउनुहुन्छ अरे क्या। त्यही भएर हामीले अरू बेला नगरे नि शनिबार चाहिँ जसरी पनि पूजाआजा गर्नै पर्छ अरे साथीहरू। सबै देवी देवता एकदम खुलेर आउनुहुने दिन हो क्या शनिबार भनेको। अनि बच्चाहरूको पनि छुट्टी, सबैको छुट्टी पनि है सँगसँगै। अनि यो दाना प्रसाद पनि चढाउँछौँ क्या हामी। कहिलेकाहीँ फलफुलहरू ल्याउन बिर्सेको बेलामा, नभएको बेलामा यो पशुपतिबाट ल्याएर अनि यो दाना प्रसाद चढाउने गरेको छ। शिवजीलाई मनपर्छ भनेर पशुपतिबाटै ल्याएर चढाउने गरेको छ। शिवजीको मनपर्ने फुल, मनपर्ने प्रसाद। आज शनिबारको दिन यति अर्पण गरेपछि हाम्रो देवी देवता कसो खुसी नहुनु होला त साथीहरू। अब चाहिँ मैले पूजाआजाहरू सिद्ध्याइसकेँ साथीहरू। अनि त्यहाँबाट अनि टिका सिका लगाएर, यो टिका अब सिन्दुरको काम पनि गर्छ अनि टिका पनि हुन्छ सँगसँगै। अनि यसरी म माथि लाउने गरेको छु क्या पूजा सिद्ध्याएपछि। अनि अब यहाँ सूर्यनारायणलाई पनि दर्शन दिइसक्नु भएको छ। अहिले त झलमल्ल आज छुट्टीको दिन यहाँ रमाउँदै हुनुहुन्छ यो सानो बच्चो। हल्ला खल्ला गरेर बिहानदेखि छिट्टो उठ्नुपर्ने क्या फेरि उसलाई चाहिँ। अब चाहिँ बच्चाहरूले खाना खाए, अब हामी पनि खाना खाने। अनि त्यहाँबाट आज खै घुम्न जाने भनिरहेछन्, अब घुमाउन लानु पर्ला एकछिन भए पनि। अब चाहिँ म पनि खाना खान लागेको, यिनीहरूलाई एकछिन घुमाएर ल्याउनु पर्यो भनेर छिटो छिटो खान लागेको। आज चाहिँ मुलाको तरकारी, मुलाकै अचार, अनि एक पाप्रा अकबरे खोर्सानी, मुलाकै तरकारी, मुलाकै अचार छ, हेर्नु न। कस्तो लाग्यो आजको तरकारी?
म लुङ्गी डान्स गर्छु ल।
उनीहरूलाई त अलिकति मासु बनाइदिएको थियो थोरै ल्याएर दाजुभाइलाई। अनि ऊ त मासुसँग खाएन आज राम्रोसँग भातै क्या। अरू बेला त बरु अरू तरकारीहरूसँग खान्छ, मासुसँग चाहिँ खासै मन पराउँदैन क्या। रहर चाहिँ गर्छ, अनि फेरि खाना थालेपछि उसलाई त्यसै त्यसै अमन हुन्छ।
लुङ्गी डान्स, लुङ्गी डान्स।
अब चाहिँ हामीहरू जाँदैछौँ बच्चाहरूलाई घुमाउनको लागि। चलो भैया, आज कहाँ जाने अरे?
भाटभटेनी।
अब हामी हिँडेको भन।
हिँडेको बाउ त
घुम्न हिँडेको भन।
घुम्न हिँडेको।
अब एकछिन घुमाएर ल्याइदिनु पर्यो क्या। आज उता खै उता न्यु रोडतिर लगिदिनु पर्यो भनेर भनेको। अनि अब उनीहरूले के अरे आफ्नो पैसा बचत गरेर राखेका थिए, त्यही पैसाको हामी आफै खर्च गर्छौँ भन्दैछन्। अब हेरौँ के गर्ने रहेछ। ऊ दाजुभाइहरू चाहिँ त्यो बाटो जाने अरे क्या, यता चौरीको। अनि हामी चाहिँ यो बाटो हिँड्दैछौँ। एकैछिनमा कता र कता पुग्छन्। अनि निस्किने त अब यतै हो, रोडमै हो त्यहाँबाट पनि। अनि त्यस्तै हो, बच्चाहरूसँग हिँड्दाखेरि यस्तै यस्तै झमेला हुन्छ क्या। यिनीहरू हिँड्दा पनि कता र कताबाट हिँड्छन्। यताबाट निक्लिसके उनीहरू, अनि पसलतिर लागिसके। हिँडेदेखिको सुरु हुन्छ यिनीहरूको यस्तो है। अनि भन्यो भने चाहिँ हाम्रो पैसा छ नि त भन्छन्। उनीहरूको जब त्यो 1-2 सय पैसाले के गर्नु? त्यो 1-2 सय पैसा त अहिले अब दुईवटा पसल जाँदै सिद्ध्याइहाल्छन्। उनीहरूको भनाइ मात्रै हो क्या, हाम्रै पैसाले घुम्छौँ भन्ने। बिचरा बच्चाहरूलाई कसले दिन्छ होइन, हामीले दिए त हुने हो नि। अनि एउटा जिस्काउने कुरा हो। किनेको ए बेलुन चाहिँ किन किन्नु हौ घुम्न जाने मान्छेले? घरमा बसेर खेल्दा पो किन्ने हो त बेलुन। कहिले फुकिदिन्छु, जसलाई चाहिँ फुक्न आउँदैन उसलाई चाहिँ हेर न। हामी लाग्दैछौँ घुम्न। भाइ चाहिँ मस्त गाडीमा बसिरहेछन् दुईजना एउटै सिटमा। यता आमा हुनुहुन्छ, म चाहिँ यतापट्टि छु। हामीहरू गाडीबाट उत्रिसक्यौँ अनि यिनीहरू यहाँ भाटभटेनीभित्र छिर्छन् अरे क्या। साथीहरू, मेरो दुईजना बच्चाहरू दाजुभाइ मक्क परेर जाँदैछन् उहाँ भाटभटेनीभित्र। आज के के किन्ने अरे शिवन? चक्लेट। सानी के किन्ने? के किन्ने? यहाँ दाजुभाइको सुरु भइसक्यो फेरि, यहाँ आफ्नो छ यहाँ। तिमी के के लिन्छौ? के लिने? घिसारेर मात्रै हिँड्ने होला। दादाले के हालिसक्यो?
के पाइन्छ त्यहाँ? के?
सानो बिस्कुट कुन लिने भन त? तिमीले खाने खालको बिस्कुट यहाँ छ नि, यो बिस्कुट लिइदिनु पर्ला है। यो यसले खाने खालको हो नि त।
खाँदैन नि यिनीहरू गुलियो अहिले।
अनि
नहाल्ने त्यो।
बिस्कुट एउटा चाहिँ हाल नि, यो तिमी ओरियो खाँदैन, यो ओरियो हो।
बिस्कुट हालिसक्यो पोटेटो।
ए पोटेटो हालिसकेछ त, लु भयो। अब अरू पनि यहाँ हेर्न आउन यता खालि। सानीलाई पनि यो हालिदिनु नि त एउटा। के लिने भन त, लु आफै हाल।
यहाँ यो एउटा हाल्नु
राख राख।
एक एकवटा।
खै दादाकोमा एउटा रहेछ, दादाकोमा, तिम्रोमा त दुईवटा भएछ त। अनि यहाँ चक्लेटको आइटमहरू रहेछ क्या, विभिन्न प्रकारको। यिनीहरू छिर्ने बित्तिकै जहिले चक्लेटकोमा छिर्ने हो क्या यिनीहरू। अब यतिले पुग्दैन। कुन लिम कुन लिम भयो है सानी। यतापट्टिको साइडमा हेर त, यहाँनिर कुन लिने यहाँबाट? कस्तो छ आज, दिल खुस छ? खै जिब्रो पड्काउनेवाला लिया नि त एउटा जिब्रो पड्काउनेवाला।
यो के हो? यो कति रुपियाँ कराइछ?
जति भयो नि लिएन त दा।
यहाँ न।
ए अँ यो पटटर गर्ने हो क्या।
ल है,
अनि यो डेट छ,
यहाँ हालिसक्यो भाइले।
डेट सेट सबै हुन्छ क्या। उसलाई चाहिँ खालि डेटै चाहिने, अत्तो नपत्तो यो।
दादाको जति
दादा मेरो यहाँ हेर्नु न,
अन्त चाहिँ डेट खोज्दैन, यहाँनिर भाटभटेनीमा आएर चाहिँ डेट खोज्दैछ मेरो छोरो। इ दादाको यति भइसकेछ,
भाइलाई नै
ए डेट छैन,
तिम्रो हो गुड,
अब चक्लेट
डेट छैन रहेछ।
बराबरी, लगभग बराबरी भएछ।
दादा मेरो हेर्नु न, जिब्रो पड्काउने।
लु भयो, अब चक्लेट मात्रै धेरै लिने होइन, अरू चिज पनि लिने ल।
ल ए बिस्कुट
अब बिस्कुटहरू पनि लिनु क्या। यता चाहिँ जेलीहरू रहेछ। ए दुईजनाको यहाँ केलिम केलिम भइराखेको छ नि, यत्रो चिज हालेर नि अझै। अब बिस्कुटहरू छान्ने ल। केमा केपट्टि आएको तिमी? अब के चाहियो?
दादाको
चक्लेट, बिस्कुट, जुस भइहाल्यो।
चक्लेटको मिठो हुन्छ त।
ए चोकोपाईको खोजीमा पो रहेछ त, चोकोपाई भेट्यो एउटा। तिम्रो कति छ? अब तिमी के को खोजीमा हो?
अब फेरि यहाँ
यहाँ के छ? यहाँ भुजियाहरूको आइटम छ। भाइ भुजिया एउटा चुज गर त छोरो।
उही
ऐ छोरी
म त पानी
यता हेर। यहाँ भाइ चाहिँ जुस लिँदैछ धमाधम। अब छिटो गर है। किन अघि कहाँबाट निकालेको? भुन्टेको हत्ते। हेर्नु न साथीहरू, मेरो छोरा कति मक्ख परिराखेको छ क्या। उसले केलिम केलिम भन्दा भन्दै उसले चाहिँ धेरै छान्नै सकेन क्या। दादाले कति धेरै बनाइसक्यो है। भाइ अब सिद्धि हो। डान्स हेर्नु न, फुर्केर केही छैन। खै नाचेको अहिले कस्तो? ए फुर्केर बुङचुङ बुङचुङ नाच्दै हिँड्दैछ क्या। यहाँनिर गीत पनि बजेको रहेछ, कसले देला धन भन्ने। अनि सब खुसीले नाचेर खप्नु छैन।
अझ खुसी।
आज यसरी सपिङ गर्न पाएको एकदम ह्याप्पी छ कि छैन भन त?
अब अर्को ल, अब अर्को
I'm happy भन।
ह्याप्पी।
धेरै ह्याप्पी? शिवन ह्याप्पी छ कि छैन?
कपडा है भाइ, माथि कपडा।
अब माथि जाने अरे क्या फेरि। अब यो सबै उयसमा जाऊँ न त। अब बिल गर्ने ठाउँमा जानुपर्छ, अनि त्यसपछि यिनीहरूलाई एकछिन माथि घुमाइदिएर ल्याउनु पर्यो कि। अब चाहिँ हामी उताबाट निस्क्यौँ भाटभटेनीबाट। अनि यिनीहरूलाई भोक लाग्यो अरे। अनि यहाँ आज पिज्जा बर्गर यिनीहरूको आज चयन छ, पार्टी भइराखेको छ है।
यो हालिदिउँ, ए हालिदिउँ, पर्दैन।
कस्तो छ बर्गर? मिठो छ भाइ? सानी पिज्जा मिठो छ?
मम्मी तपाईँ चिया नै खानु त ल।
अनि काकाले उनीहरूलाई क्रिसमस, अनि अस्ति क्रिसमसमा केही पनि उसलाई घुमाउन ओर्न लान पाइनँ अनि भनेर उसले क्रिसमस अनि अब आउने नयाँ वर्षको एकैचोटि आज यिनीहरूलाई पार्टी अरे क्या।
सपिङ पनि गराइदियो काकाले है, एउटाको मामा एउटाको काका। अनि त्यहाँबाट यहाँ पार्टी, अस्तिको क्रिसमसको पार्टी अनि अब आउनेवाला न्यु इयरको पार्टी। इ काकाले हुँदैन क्या त्यो। पिज्जा मिठो छ सानो। दाजु चाहिँ उहाँ बर्गर खाँदै हुनुहुन्छ।
चम्चीले खाने।
यो चाहिँ फेरि मगाएको रहेछ क्या यिनीहरूले। अनि यसलाई के भन्छ अरे कान्छा?
Chocolate Oreo भएको।
ए चक्लेट ओरियो खै के अरे क्या। अब हामी चाहिँ यहाँनिर खाइपी गरेर बच्चाहरूलाई खुवाएर अनि त्यहाँबाट निस्केर अनि यता चाबेलतिर आउँदैछौँ क्या। मैले अस्ति जुत्ता लिएको थिएँ अनि मलाई ठिक भएन अनि साट्नु पर्यो भनेर आउँदैछु। यो कुन ठाउँ अरे? मेरो छोरालाई पनि थाहा छ हौ, सबै ठाउँ थाहा छ अचेल त उसलाई त क्या। हामी यहाँ पसलतिर आइसक्यौँ मेरो जुत्ता साट्नको लागि। अनि हेर्नु न, तिमी कुन लिने अरे?
कुन?
जुत्ता लिन आएको तिमी? के गर्न आएको त? अस्ति तैँले लिए जस्तो होइन भाइ?
होइन,
यो चाहिँ बुटवाला रहेछ क्या है। तिम्रो पनि छ नि बुटवाला लगाइरहेको छौ। कालै ठिक हुन्छ क्या।
त्यो ठिक्क हुन्छ।
ठिक छ, त्यस्तै हो है।
एक्सर्साइज।
के लिने रोजा त लु, रोजा भनेको रिँदैन।
म त नलिने अहिले, अर्कोपल्ट नलिने।
तिमीलाई केही लिनु छ? यहाँ कस्मेटिकमा आएको छु, अलिकति कस्मेटिकको सामान क्रिम लिनु पर्यो भनेर आएको। चाहिँ हामी गणेश मन्दिर आएको छौँ।
मम्मी हेर्नु न।
अनि यहाँ गणेश मन्दिरमा हामीले सबै ढोगेर देवी देवताहरूलाई अब घर फर्किन लागेको। साँझ पनि पर्न लागिसक्यो, बच्चाहरूसँग हिँडेपछि त्यस्तै हुन्छ क्या। अनि कुन्ताको आज अब कान्छाले अब उनीहरूलाई पार्टी दिएको होइन, आज कान्छा काकाको पार्टी होइन, यसले मामालाई पनि काकै भन्छ क्या, दादाले काका भनेकोले उसले पनि काकै भन्छ क्या। अब ल हस् त साथीहरू, आजलाई यति नै, अब अन्त्य गर्नु पर्यो आजको भिडियो।
मम्मी मामा खै? मम्मी
अनि फेरि अब भोलि पूर्ण रूपमा हजुरहरू सामु फेरि भिडियो लिएर भ्लग, भोलिको भ्लग केही लिएर उपस्थित हुनेछौँ। हस् साथीहरू, हजुरको शुभ दिन रहोस्। बाई बाई भनिदेऊ, बाई बाई भन् शिवन, बाई बाई।
बाई बाई। मम्मीको लाइक सब्सक्राइब गर्नु होला।
मेरो मम्मी
मम्मीको भिडियोमा लाइक सब्सक्राइब गर्नु होला।
हो गुड, मेरो छोराले आज मलाई सघायो क्या। हस् साथीहरू, आजलाई हजुरलाई धेरै धेरै धन्यवाद। लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। बाई साथीहरू।
आमाको फोन आयो।